रामको घरैबाट त्यत्रो पैसा हरायो। पैसा हराउनु मात्रै होइन, रामको त टाउकै फुट्यो। त्यही कारणले गर्दा राम एकदमै चिन्तामा छन्। त्यसरी पैसा चोरेर टाउको फुटाइदिनु भन्दा त बरु मलाई पुक्लुक्कै मारिदिएको भए नि हुन्थ्यो नि, कमसेकम मलाई यति धेरै तनाव त हुन्थेन नि, मलाई आनन्द त हुन्थ्यो भनेर राम एकदमै चिन्ता गर्दै गर्दा बाले अब मैले पनि खाइ नखाइ गरेर जोडेको त्यत्रो पैसा हे भगवान कसले चोर्यो होला, त्यो पैसा चोर्नेको त हातै किरा परोस् भनेर सत्तो र शराब गर्दै थिए। तर कमलाले चाहिँ अब जे नहुनु थियो त्यो भयो, तर हामी यसरी चुप लागेर बस्ने होइन, त्यो पैसा कसले चोरेको पत्ता लगाउनुपर्छ, छिटोभन्दा छिटो पुलिसमा उजुरी गर्न जाउँ। तपाईँले त त्यो मान्छेहरूलाई नजिकबाट देख्नु भएको थियो नि, अलिअलि भए पनि तपाईँलाई याद होला भनेर रामलाई सल्लाह दिन्छन्। मुनाले पनि हो हो जाउँ, हामी पुलिसमा उजुरी गर्न जानुपर्छ भन्दै गर्दा रामले मलाई थाहा छ, मैले उनीहरूलाई एकदमै नजिकबाट देखेको थिएँ, उनीहरू दुवैजना महिला हुन् भन्न थाल्छन्। अनि रामले महिला हुन् भन्ने बित्तिकै समीरको अनुहारमा चाहिँ एकदमै छुट्टै किसिमको हाँसो आएको थियो। त्यो पैसा चोरेर लिएर जानेलाई भेट्टाउनु मात्रै मैले मुला गिडे चाहिँ गिडिदिन्छु भन्दै गर्दा त समीर अझ जान्ने भएर मुला गिडे चाहिँ होइन केराको खम्बा छिनाए चाहिँ छिनाउनु पर्छ दाइ, म छु तपाईँको साथमा, त्यत्रो त्यत्रो पैसा चोरेर लाने भनेर उनी त झन् उचालिन थाल्छन्। अनि त्यसपछि जो जो साथमा भए पनि चोरले पैसा चोरेर लिएर गइसक्यो, अब अहिले पैसा कसले चोरेको भन्न भन्दा पनि दाइको विदेश जाने काम रोकिन्छ कि भनेर त्यतातिर सोच्नुपर्छ, अब जसरी भए पनि हामीले पैसा जुटाउनुपर्छ भन्नतिर लाग्छिन् पूजा। अनि बाले चाहिँ तँलाई कोही माथि शङ्का छ भन्दै गर्दा रामले त मलाई दुईजनामाथि शङ्का छ, यो काम अरूले नभएर घरभित्रकै अनि मेरो एकदमै नजिकका पात्रहरूले गरेको हुनुपर्छ भनेर उनले त सिधा सिधा मुना र कमलामाथि पो शङ्का गर्छन् त। रामको कुरा सुनेपछि कमलाले चाहिँ ट्याक्कै बुझिहाल्छिन् के कुरा गर्नुभएको, तपाईँले मुना र ममाथि शङ्का गर्नुभएको, हामीले यस्तो काम गर्छौँ भनेर तपाईँले सोच्न पनि कसरी सक्नुभयो? हो हामीले तपाईँलाई विदेश नजान भनेको हो, तर विदेश नजान भनेको भन्दैमा यसरी हामीमाथि शङ्का गर्ने भनेर उनले कुरा गर्दाखेरि चोरको खुट्टा काट भन्ने बित्तिकै तिमीले आफ्नो खुट्टा ताने जस्तो कुरा गर्यौ कमला, तिमीहरू दुईजनाले नै हो यो सबै गरेको, पैसा चोर्न पनि दुईजना आएका थिए, मलाई विदेश नजा भनेर रोक्ने पनि दुईजना नै हौ भनेर रामले त सिधा सिधा मुना र कमलामाथि पो शङ्का गर्छन्। अनि त्यसपछि त रामले अब जसरी भए पनि त्यो पैसा मलाई फिर्ता द्या, होइन भने नराम्रो हुन्छ भनेर रिस पोखेर जान्छन्। हेर त अब मुना र कमलाले बिचरा त्यो काम गरेकै छैनन्, नगरेको कामको पनि उनीहरूलाई आरोप लगाएपछि उनीहरूको त चित्त दुख्ने भयो त है, एकदमै निराश भएका छन्। रुनु बाहेक अरू के नै विकल्प भएर बिचरी कमला त आँखाबाट बरल बरल आँसु झारेर रुँदै थिइन्। तर त्यो समीर भनाउँदो भित्र गएर पूजालाई ओहो कस्तो लाग्यो त तेरो दाईको निर्णय, मैले त सपनामा नि सोचेको थिइनँ तेरो दाईले आफ्नै स्वास्नीहरूमाथि यसरी शङ्का गर्छ भनेर, पैसा चोर्ने म, तेरो दाईको टाउको फुटाउने त, अनि फेरि दोष जति सबै तेरो भाउजूहरूले खेप्नु पर्यो, अब त म यही घरमा मजाले बसेर तेरो दाईले के के गर्छ भन्ने कुरा हेरेर बस्छु भन्न थाल्छन्। अनि पूजाले चाहिँ बिन्ती छ त्यस्तो नगर्नुहोस्, जे भयो भयो, अब मैले दाईलाई केही पनि भन्दिनँ, तर तपाईँले दाईको त्यो पैसा फिर्ता दिनुहोस्, दाई विदेश जानबाट रोकिन्छ, फेरि दाई जसरी भए पनि विदेश जानुपर्छ भनेर समीरसँग बिन्ती गर्दै थिइन्। तर हेर्नुहोस् त त्यो समीरले त अह तैँले चाहेर पनि रामेलाई केही कुरा भन्न सक्दिनस्, पैसा मैले चोरेको भए पनि टाउको फुटाउने त होस्, चोरलाई साथ दिएपछि त पनि चोर हुन्छस्, त्यही भएर तैँले केही पनि भन्दिनस्, अस्ति नै मैले घर जाम भन्दाखेरि तँ मानेकी थिइनस् नि, अब तँ यहाँ बसेको तँलाई प्रत्येक पल पल पछुतो हुनेछ, अब म त यहाँ बसेर मजाले हेर्ने हो, अब कस्तो लाग्यो त तँलाई मेरो अभिनय, तँ त अब मेरो पुरै रिमोट कन्ट्रोलमा छेस् भन्दै पूजालाई जिस्काए झैँ गरेर त्यहाँबाट जान्छन्। बिचरी पूजा त भगवान् मलाई कस्तो धर्म सङ्कटमा पार्यौ, न मैले यो कुरा दाईलाई भन्न सक्छु न मैले दाईको छटपटी देख्न सक्छु भनेर उनी एकदमै रुन थाल्छिन्। अब हुन पनि रामलाई छटपटी किन नहोस् त नि, अब विदेश जान भनेर बाले त्यसरी जसो तसो गरेर पैसा लिएर आएर दिएका थिए, अब यति भइसकेपछि मेरो काम बन्छ होला भनेर रामले सोचेका थिए। सोच्न नपाउँदै काम जति लथालिङ्ग भयो, भत्ताभुङ्ग भयो, अनि निराश नहुने त कुरै भएन। त्यही भएर उहाँ रमेश दाईको घरमा जान्छन्। अनि रमेश दाईकी फुपूसँग सबै कुरा भन्दा बिचरा ए तँलाई पनि दसैँ लागेको रहेछ भनेर कुरा गर्दै गर्दा रमेश दाई आउँछन्। अनि के भयो टाउकामा किन पट्टी बाँधेको भनेपछि रामले सबै कुराहरू सुनाउन थाल्छन्। अनि त्यसपछि त रमेश दाईले अब तिम्रो घरमा पैसा भएको कुरा बाहिरकालाई थाहा हुने कुरो भएन, पक्कै पनि यो घरभित्रकै मान्छेको काम हो, अब अहिले यो कुरालाई छोडिदेऊ भाइ, अब म पनि गाउँतिर गएर यसो पैसा खोज्नतिर लाग्छु, जसरी भए पनि तिमी विदेश चाहिँ जानुपर्छ है, यो मौका तिम्रो हातबाट फुत्किनु हुन्न, यो भनेको एकदमै राम्रो मौका, ल अहिले तिमी घर जाऊ, म पनि गाउँतिर पैसा खोज्न जान्छु भन्छन्। जे होस् रमेश दाईले चाहिँ रामलाई जस्तो सुकै गाह्रो अप्ठ्यारो परे पनि म छु नि भाइ भनेर साथ दिन्छन् है। यो देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ। रमेश दाईले उता त्यति भनेर साथ दिए। अब यता रामका बा चाहिँ त्यो लाले दाईको घरमा गएर लाले दाईसँग बिन्ती गर्न थाल्छन्, अब पैसा यसरी हामीले जम्मा पारेका थियौँ तर चोरले लैदियो, छोरोको टाउको पनि फुट्यो, अलि दिनलाई मिलाइदिनु पर्यो भन्दै गर्दाखेरि मिलाउनु मिल्दैन काका, जति सक्दो छिटो पैसा जम्मा गर्नु नत्र फेरि भिजा रद्द हुन्छ, राम जान पाउँदैन भन्दै थिए। तर अब बुढो मान्छे गएर त्यसरी एकदमै हातै जोडेर बिन्ती गरेर ल न बाबु कसरी हुन्छ मिलाइदिनु न भनेर धेरै पटक अनुरोध गरिसकेपछि त्यो लाले दाइले अब धेरै दिनलाई मैले भन्न सक्दिनँ, 2 दिनलाई चाहिँ मैले मिलाइदिन सक्छु, तपाईँले आज बेलुकी बुझाउनु पर्ने पैसा अनि मैले भोलि बिहान त्यो पैसा पठाउनु पर्ने थियो, तर मैले पर्सि बिहानसम्मको भाका राखिदिन सक्छु, मैले पनि साथीहरूलाई यसो सम्झाइ बुझाइ गरेर एकैछिनलाई भए पनि रोकिदिन सक्छु भनिसकेपछि ल अब रात गयो अगराख पलाउँछ, केही न केही उपाय त लाग्ला, ल म जसरी भए पनि पैसा खोज्छु भनेर रामको बुवा पनि जान्छन्। अब यता राम पनि त्यस्तै निराश भएर जाँदै गर्दाखेरि मकैबारीमा उनले त कपडा देख्छन्। अनि त्यो कपडा यसो हेर्दाखेरि त राति त्यो टाउको फुटाउन आएको चोरले लगाएको कपडा ठ्याक्कै त्यही हो के अरे, अनि त्यो कपडा मिल्छ। त्यसपछि त रामले अरू पनि केही कुरा सम्झिन थाल्छन्। पोहोर सालको तिजमा मुना र कमलाले ठ्याक्कै यही साडी दुईजनाले उस्तै उस्तै लाएर च्याट्ट परेर निस्केका रहेछन्। रामले सोद्धाखेरि तिजमा लगाउनु भनेर हामीले किनेको कस्तो देखिएको छ भनेर खुब मक्ख परेर राम्रा भएर उनीहरू त्यो साडी लाएर मन्दिरतिर गएका रहेछन्। त्यो सबै कुरा याद गरेपछि राम त रिसाउँदै त्यो साडी पोको पारेर लिएर आएर मुना र कमलासँग त्यो साडी सोद्धाखेरि किन चाहियो भनेर उनीहरूले सोधेका थिए। मेरो पैसा हरायो के अरे, त्यही साडी लाएर तिज आइसक्यो, छमछम्ती नाच्नु पर्यो, त्यही भएर खुरुक्क लिएर आयो भनिसकेपछि उनीहरू साडी खोज्न गएका थिए। तर साडी खोजेर आउँदाखेरि त एउटाको साडी छैन एउटाको चोलो छैन। अनि मुनाले भनिसकेपछि त रामले त्यो पोकोबाट साडी निकालेर फालिदिँदै मकैबारीको पाटामा लगाएर फालेपछि पनि पाइन्छ त साडी भन्न थाल्छन्। अनि कमलाले कहाँबाट पुग्यो त्यो साडी, हामीले त दराजमा राखेका थियौँ, हामीले लगेका होइनौँ, कसरी पुग्यो त्यहाँ साडी भन्दै गर्दा रामले खुट्टा रहेछ साडीको, त्यही भएर आफै दौडिँदै गयो भन्छन्। अनि त्यसपछि हिजो बेलुका मेरो टाउको फुटाउन आउने मान्छेले पनि यही साडी लगाएका थिए, दुवैजना महिला थिए, अब त प्रमाणित भयो नि मेरो पैसा कसले लगाएको रहेछ भन्ने कुरा भनेर रामले त त्यसो भन्छन्। अब झन् साडी पनि भेटिएपछि सिधा सिधा दोष मुना र कमलामाथि गयो के अरे है। अनि अब रामले त्यसरी गाली गर्दाखेरि पूजाले चाहिँ भाउजूहरूको केही पनि गल्ती छैन दाइ, यो साडी अरूले नै लगाएर भाउजूहरूलाई भुम्रामा पार्न खोजेको पनि हुन्छ, तैँले कुरै बुझेको छैनस् भन्दै गर्दाखेरि रामले चाहिँ पूजालाई गाली गरेर तँ धेरै न्यायाधीश नबन, को सही हो को गलत हो भन्ने कुरा मैले पनि बुझ्छु भनेर बेसरी गाली गर्छन् र जति सक्दो छिटो मलाई मेरो पैसा फिर्ता चाहिन्छ, नत्र भने तिमीहरू यो घरमा बस्न पाउँदैनौ भनेर गाली गरेर जान्छन्। अब मुना र कमला चाहिँ हामीले गर्दै नगरेको कुराको हामीलाई यति धेरै आरोप लाग्यो, त्यो पैसा कहाँ होला त भनेर रुँदै थिए। तर त्यो पैसा त मालती काकीको घरमा पो हुँदो रहेछ। रामेको घरबाट पैसा चोर्नु भनेको एकदमै असम्भव कुरा थियो, तर तैँले चोरेर देखाइस्, स्याबास, तँलाई मैले 21 तोपको सलामी दिन्छु भदा भनेर तेरो नाम अब गजडियाबाट बहादुर भयो भन्न थाल्छिन्। अनि समीरले चाहिँ मेरो लागि यो त केही पनि होइन, अझै हेर्दै जानुहोस् काकी, मैले अरू के के गर्छु भन्ने कुरा त तपाईँले सोच्न पनि सक्नुहुन्न भन्दै गर्दा देखिसक्यो त। त्यो पूजालाई अनेक तनाव दिएर रामेलाई घुँडा टेकाउलास् भनेको त रामको परिवारलाई नै घुँडा टेकाइदिस् त तैँले त भन्न थाल्छिन्। अनि त्यसपछि घुँडा टेकाउने मात्रै होइन, अब रामेको परिवार एकदमै तहस नहस हुन्छ भनेर उनले भन्दै गर्दा पूजालाई यो कुरा नभनेस् है, फेरि रामेलाई भन्देली भन्दै थिइन्। अह तपाईँ नआत्तिनुहोस् फुपू, त्यो पूजाले कुनै पनि हालतमा भन्न सक्दिनँ, पैसा चोर्ने म टाउको फुटाउने त्यो हो, त्यही भएर त्यसले हाम्रो घर परिवारको इज्जत बचाउनको लागि यो सबै गरेकी हो, अब त्यसले केही गर्न सक्दिनँ, तपाईँ हेर्दै मात्रै जानुहोस् भनेर ल यो पैसा राख्नुहोस् है, मलाई आवश्यक परेको बेलामा म माग्न आउँछु भनेर उनी त्यहाँबाट जान्छन्। त्यसपछि त रामे अब तेरो अब दशाको दिन आयो भनेर उनी चाहिँ पैसा हेर्दै खुसी हुन्छन्। अब मालतीको त जे होस् मङ्गलै मङ्गल भएको छ भन्न थाल्छिन्। भदाले साथ दिएर अब रामेको परिवार तहस नहस हुने भयो भन्ने उनलाई लाग्यो क्यारे। समीर उता आफ्नो फुपूलाई पैसा राखेन दिएर अब त्यति विधि गरेर आएका छन्। अब यता रामले चाहिँ पूजालाई अब तैँले र ज्वाइँ साहबले मलाई एकदमै ठुलो गुण लाग्यो त्यो हार दिएको कुरा अरूलाई थाहा छ कि थाहा छैन भन्छन्। अनि त्यसपछि पूजाले थाहा छैन भनेपछि ज्वाइँ साहबले मलाई भनिसक्नु भएको थियो, ज्वाइँ साहबले नै तँलाई हार दे भन्नुभएको रहेछ के अरे, बुवाले दिनुभएको पैसा मध्ये 50,000बाट मैले तेरो हार फिर्ता लिएर आइदिएको थिएँ भन्दै गर्दाखेरि पूजाले किन लिएर आएको त, तँलाई अप्ठ्यारो परेको छ त्यही बेचेर तैँले आफ्नो काम चला, मलाई पछि देलास् भन्दै गर्दा रामले चाहिँ होइन चेलीबेटीको सुन धेरै समयसम्म राख्नुहुन्न, मैले एउटा एउटा बाटो गरौँला, भाग्यमा रहेछ भने विदेश जाउँला, अब रहेनछ भने के विदेश जानु हो र, उफ अब आफ्नै घरकाले त त्यस्तो घात गरे भनेर मुना र कमलाको कुरा गर्दै थिए। तर पूजा रुँदै दाइ त्यस्तो नभन्न, भाउजूहरूको केही पनि दोष छैन, तैँले भाउजूहरूलाई यस्तो व्यवहार गरेको देख्दाखेरि मलाई एकदमै गाह्रो भइसक्यो, बिन्ती छ दाइ तैँले भाउजूहरूलाई बुझ्ने कोसिस गर, कुनै पनि हालतमा भाउजूहरूले त्यस्तो काम गर्न सक्नुहुन्न भनेर पूजा रुँदै जान्छन्। अझै पनि घरमा चाहिँ त्यही कुरा नै चलिरहेको छ के अरे, बेलुकी भइसकेपछि पनि मुना र कमला रुँदै थिए। रामले नियतवश तिमीहरूले त्यस्तो गरेनौ होला, तर मलाई विदेश जानका लागि त्यस्तो गरेका हौ तिमीहरूले, मलाई जसरी हुन्छ पैसा फिर्ता दिया हो, अरू कुरा मलाई केही पनि थाहा छैन, मैले तिमीहरूलाई केही पनि भन्दिनँ भन्दै गर्दाखेरि मुनाले हामीले त्यो पैसा लगेकै छैनौँ, कहाँबाट फिर्ता लिएर आएर दिनु हामीले त्यस्तो गरेका छैनौँ भन्छन्। कमलाले पनि राम तपाईँले म माथि विश्वास गर्न छोड्नु भएको हो र कहिले मैले त्यसरी लामो हात गरेको कुरा थाहा पाउनु भएर बरु म खान नपाए भोक भोकै हिँड्छु, तर मैले आजसम्म त्यस्तो काम गरेको छैन, कमसेकम तपाईँले त विश्वास गर्नुपर्ने, बुवा तपाईँले त विश्वास गर्नुहोस् भन्दै गर्दा बाले पनि अब खै मैले कसको विश्वास गरौँ कसको विश्वास नगरौँ, बुहारीहरूको विश्वास नगरौँ भने मेरा बुहारीहरूले आजसम्म त्यस्ता केही काम गरेका छैनन्, अब गरौँ भने कसरी गरौँ, अब तिमीहरूले यदि भावनामा बहकेर यो सबै गरेका हौ भने पनि यसको पैसा फिर्ता दियो, यसलाई विदेश जान नरोकाओ, आखिर रामेलाई तडपाएर तिमीहरूले के पाउँछौ भन्दै गर्दा राम चाहिँ रिसाएर मलाई तडपाएर यिनीहरूले खुसी पाउँछन् नि, अब मलाई मार्न खोजेका होलान् नि, अब भिजा आइसकेको मान्छे जाब 1.5 लाख रुपियाँ नभएर जान पाएन भनेर गाउँभरि हल्ला फैलिँदाखेरि म मरेतुल्य त हुने हो नि भनेर यस्तै यस्तै कुरा गर्दै थियो। अझ समीर बाठो भएर किन यस्तो गर्नुहुन्छ दिदी, दाई तडपिएको देख्दाखेरि मलाई एकदमै गाह्रो भइसक्यो, पैसा दिनुहोस्, आफ्नो श्रीमानलाई तडपाएर मार्न चाहनुहुन्छ भन्दै साखिलले भनेका थिए। अब रामले अब मुना र कमलालाई त्यस्तो व्यवहार गरेको देख्दा बाले ती सबै कुराहरू भन्दा समीर झन् साखिलले बनेर त्यसरी मुना र कमलालाई नराम्रा कुराहरू सुनाउँदा पूजालाई चाहिँ एकदमै गाह्रो भएर उनी त रुँदै भित्र जान्छन्। बिचरी पूजाले न भन्न सकेकी छन् न यी सबै कुराहरू सुन्न सकेकी छन्। पूजा त्यसरी गइसकेपछि पनि रामले चाहिँ मलाई अरू कुरा केही पनि थाहा छैन, भोलि बिहानसम्ममा त्यो पैसा सिरानीमा हुनुपर्छ भनेर उनी जान्छन्। अब कमला र मुना चाहिँ एकअर्कालाई अँगालो हालेर रुन्छन्। भोलिपल्ट बिहान पनि अब मुना र कमलाले पैसा लिएर गएको भए पो लिएर आएर रामको सिरानीमा राखिदिने त नि, पैसा त आएन। त्यही भएर रामले त बिहानै मुना र कमलाको झोला लिएर आएर झोला फालिदिएर तिमीहरू अब यो घरमा बस्नु पर्दैन, यस्ता श्रीमती हुनुभन्दा नभएकै जाति म विदेश गएर मेरो मात्रै उन्नति प्रगति हुने थिएन, तिमीहरूको पनि उन्नति प्रगति हुने थियो, तिमीहरूले म माथि घात गर्यो, अब तिमीहरू खुर्क यहाँबाट जाऊ भनेर बेसरी गाली गर्छन्। अनि त्यसपछि पूजाले चाहिँ घरबाट ननिकाल भाउजूहरूलाई भनेर बिन्ती गर्दै थिइन्, तँ धेरै जानी नभ, तँ धेरै नबोल भनेर पूजाको पनि मुख बन्द गराउँछन्। अनि बाले चाहिँ बुहारीहरूलाई घरबाट ननिकाल, जस्तै भए पनि अब आफ्नै कोहीको पैसा चोरेर रामेले घरबाट निकालिदियो अरे भन्दाखेरि इज्जत जान्छ भनेर बाले भनेका थिए। अनि त्यसपछि त रामले अब मेरो इज्जत पनि त यिनीहरूको इज्जत हो भनेर सोच्नु पर्दैन, जब 1.5 लाख रुपियाँ नपाएर रामे विदेश गएन, यसको ऋण व्यवहार सबै लथालिङ्ग भयो भनेर गाउँलेहरू म माथि हाँस्दाखेरि मेरो चाहिँ इज्जत जान्थेन, मेरो इज्जतको बारेमा यिनीहरूले सोच्नु पर्दैन भनेर मैले कसैलाई पनि विभेद गर्दिनँ बा, तपाईँलाई थाहा छ, अब यहाँ कोही पनि बोल्ने होइन, म मात्रै बोल्छु, यदि मैले विभेद गर्न जान्ने भए श्रुति आज यही घरमा हुन्थ्यो, मलाई अरू कुरा केही पनि थाहा छैन, तिमीहरू खुरुक्क यहाँबाट गइहाल भनेर बेसरी गाली गर्छन्। अनि त्यसपछि त मुना र कमलाले आफ्नो आफ्नो झोला उठाउँछन्। अनि त्यसपछि कमलाले चाहिँ ससुरासँग बिन्ती गर्न थाल्छिन्, बुवा कमसेकम तपाईँले त बुझ्नु पर्ने नि, आजसम्म मैले त्यसरी लामो हात गरेकी छैन, मैले कहिल्यै पनि गरेको छैन, बरु खाना नपाए भोक भोकै पटुका बाँधेर हिँडेको थिएँ, तर मैले यस्तो केही पनि गरेको थिइनँ। रामलाई सम्झाउनु भनेर यस्तै यस्तै कुरा गर्दाखेरि अब रोएर जित्ने होइन, खुरुक्क यहाँबाट गइहाल भनेर बेसरी बेसरी राम त रिसाउँदै गाली गर्न थाल्छन्। अनि अब अति भएर रामको मनै नपग्लिएपछि मुना रिसाएर यस्ता ढुङ्गाका मन भएका मान्छेको अगाडि बसेर नरुन्नु स्थिति, खुरुक्क हिँड्नुहोस् यहाँ, बरु ढुङ्गा पग्लिएला यिनीहरूको मन पग्लिँदैन, हामीमाथि विश्वास रहेनछ भन्ने कुरा बुझियो, अब हिँड्नुहोस्, म जहाँ जान्छु तपाईँलाई त्यहीँ लान्छु, मैले जे खान्छु तपाईँलाई त्यही खुवाउँछु, कसैको अगाडि पनि आँसु झार्नु पर्दैन भनेर मुनाले त कमलालाई तान्दै लिएर जान्छन्। त्यही पनि कमलाले चाहिँ रोक्छन् कि जे भयो भने ससुराले केही बोलिदिन्छन् कि भनेर होला बाउतिर पनि पुलुक्क हेर्दै थिइन्, रामतिर पनि पुलुपुलु हेर्दै थिइन्। तर राम त कमला अगाडि आउने बित्तिकै झन् मुन्टो बतारेर उता फर्किन्छन्। त्यसपछि त मुना र कमला रुँदै रुँदै त्यहाँबाट जान्छन्। आखिर बहिनी ज्वाइँकै कारणले गर्दाखेरि हेर्नुहोस् त रामको परिवार त तहस नहस भएन त। मालती काकीले रामे कमला र मुनालाई जसरी भए पनि फुटाउँछु, अब यिनीहरूको तिनजनाको जोडी मैले तहस नहस पारिदिन्छु भनेकी थिइन्। आखिर तिनकै षड्यन्त्रले गर्दा, तिनकै भदाको षड्यन्त्रले गर्दा उनीहरूको जिन्दगी तहस नहस भइसक्यो। के अब रामले वास्तविक कुराहरू थाहा नपाउने नै हुन् त? बिचरा मुना र कमलाले त गर्दै नगरेको आरोप खेप्नु परेको छ। अब पूजाले पनि कतिन्जेलसम्म यो सत्य कुरा लुकाएर बस्ने, बरु रामले जे सजाय दिन पनि भोग्न तयार छु, तर म यो सत्य कुरा लुकाउन सक्दिनँ भनेर रामलाई सबै कुरा उनले खुलस्त पारिदिनुपर्छ, समीरले सजाय पाउनुपर्छ अनि मुना र कमलालाई रामले घर फिर्ता लिएर आउनुपर्छ भन्ने को को हुनुहुन्छ तुरुन्तै आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त कमेन्टमा त्यो पनि भन्न नबिर्सनुहोला।